नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। संघीय संसदको संयुक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलबाट नेपाल सरकारको आगामी आर्थिक वर्ष 2081-82 को वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत। जल देवताको रूपमा पुजिने तनहुँको आँबुखैरेनी गाउँपालिका 1 स्थित आँधीमूलमा रहेका माछा मरे मत्स्य विकास केन्द्र पोखरामा नमुना पठाइयो। व्यास नगरपालिकाले 2081 जेठ 1 गते मंगलबारदेखि प्लास्टिकको झोला प्रयोगमा प्रतिबन्ध गर्यो। प्लास्टिकको सट्टामा कपडा, जुट लगायतबाट बनेको झोला प्रयोग गर्न आग्रह। र तनहुँ जलविद्युत आयोजनाले आपतकालीन तयारी योजना अन्तर्गत सेती नदी आसपासका 15 स्थानमा अलर्ट साइरन जडान कार्य सञ्चालन गर्दै। अब समाचार विस्तारमा। संघीय संसदको संयुक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलबाट नेपाल सरकारको आगामी आर्थिक वर्ष 2081-82 को वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत भएको छ। बैठकको शुभारम्भमा राष्ट्रपति पौडेललाई प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम पेश गरेका थिए। नीति कार्यक्रममा संविधान कार्यान्वयन, संहिताको सबलीकरण, अर्थतन्त्रको सुधार र भ्रष्टाचार नियन्त्रण सरकारको मुख्य प्राथमिकतामा राखिने, सहकारी संस्थाको सुपरिवेक्षण र नियमनका लागि विशिष्टीकृत नियामक निकाय स्थापना गरिने, राष्ट्रिय गौरवका सिंचाई आयोजना निर्माणलाई तीव्रता दिने, निर्माणाधीन स्थानीय अस्पतालहरूलाई प्राथमिकीकरण गरिने, निजी क्षेत्रको सहकार्यमा खाद्य प्रशोधन उद्योग सञ्चालन गरिने, शिक्षक तथा कर्मचारी राजनीतिक दलको सदस्य हुन नपाउने कानुनी व्यवस्था पूर्ण कार्यान्वयन गरिने लगायत विषय समेटिएका छन्। राष्ट्रपतिबाट सरकारको वार्षिक बजेट अघि संघीय संसदको दुवै सदनमा वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अभ्यास रहँदै आएको छ। संयुक्त बैठकका विशेष अतिथिका रूपमा उपराष्ट्रपति राम सहायक प्रसाद यादव, प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ, मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मी, पूर्व सभामुख अग्नि प्रसाद सापकोटा, संवैधानिक निकायका प्रमुख, नेपाल सरकारका मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल, प्रधान सेनापति प्रभुराम शर्मा, नेपाल स्थित कूटनीतिक नियोगका प्रतिनिधि, निजी क्षेत्रका प्रतिनिधि, नागरिक समाजका अगुवा, संचार क्षेत्रका व्यक्तिहरूको उपस्थिति थियो। जल देवताको रूपमा पुजिने तनहुँको आँबुखैरेनी गाउँपालिका 1 स्थित आँधीमूलमा रहेका माछा मरेका छन्। मन्दिर परिसरमा रहेका पोखरीमा अवस्थित माछा एकैसाथ सोमबार मरेका हुन्। त्यस्तै मंगलबार पनि पोखरीमा रहेका माछा मर्ने क्रम रोकिएको छैन। के कारणले माछा मरेका हुन् भन्ने खुल्न नसकेको आदिमूल धार्मिक तथा पर्यटकीय व्यवस्थापन समितिका अध्यक्ष हिमाल थापाले बताएका छन्। पोखरीको पानी परीक्षणका लागि मत्स्य विकास केन्द्र पोखरामा नमुना पठाइएको छ। परीक्षणको रिपोर्ट बुधबार मात्रै आइपुग्ने हुनाले कारण बुझ्न नसकिएको आदिमूल धार्मिक तथा पर्यटकीय क्षेत्र विकास समितिका अध्यक्ष थापाले बताएका छन्। केही समय अगाडिदेखि नै एक दुईवटा गर्दै मर्न थालेका आदिमूलका माछाहरू पछिल्ला दिनमा ठूलो संख्यामा मरेका छन्। एक दुई माछाहरू नियमित मरिरहने भएकाले यसलाई नियमित प्रक्रिया नै मानियो, तर अहिले यो अनपेक्षित परिणामले मन्दिरमा आस्था राख्ने तथा प्रकृति प्रेमीहरूलाई चिन्तित तुल्याएको छ। आदिमूलमा मरेका माछा र पोखरीको पानी परीक्षणका लागि मत्स्य विकास केन्द्र पोखरामा नमुना पठाइएको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका प्रमुख राजेश चौधरीले जानकारी दिए। गाउँपालिकाका अध्यक्ष शुक्र चुमान, उपाध्यक्ष दुर्गा देवी अर्याल लगायत जनप्रतिनिधिको टोलीले मंगलबारै घटनास्थलमा पुगेर जानकारी लिएको छ। गाउँपालिकाका अध्यक्ष चुमानले परीक्षणको प्रतिवेदन आएपछि थप उपचार पद्धति अपनाइने जानकारी दिए। जलदेवताका रूपमा विश्वास गरिने पोखरीको माछा मरेमा अनिवार्य रूपमा काज क्रिया गर्नुपर्ने संस्कार तथा प्रचलन रहेको बताइन्छ। पोखरीमा रहेका माछा मरेमा पुजारीले निकालेर खाल्डो खनेर अन्त्येष्टि गरिँदै आएको मन्दिरका पुजारी युवराज मास्के बताउँछन्। मन्दिर परिसरमा रहेको माछा जोगाउनका लागि पोखरीमा तारबार गरिएको थियो। मन्दिर परिसरमा दुई पोखरी थिए। आदिमूललाई धार्मिक पर्यटकीय गन्तव्यस्थल बनाउने प्रयास थालिएको छ। प्राचीन कालदेखि नै यहाँ स्थित रुखको फेदमा आदिमूल बाराहीको पूजा गरिँदै आएकोमा विक्रमसम्म 2035मा स्थानीय पाकुली परियारको विशेष सक्रियतामा मन्दिर निर्माण गरिएको थियो। परापूर्व कालदेखि नै हरिबोधिनी एकादशीका दिन फुलको डोली ल्याएर विसर्जन गर्ने एवं मन्दिर परिसरमा तोरण टाग्ने कार्य चलिआएको छ। जल जंगल जमिनलाई पुज्दै आएका स्थानीय मगर समुदायले खेतबारीमा बाली लगाउने र भित्राउने समयमा पनि पूजा अर्चना गर्ने गरेका छन्। व्यास नगरपालिकाले 2080 जेठ 1 गते मंगलबारदेखि प्लास्टिकको झोला प्रयोगमा प्रतिबन्ध लगाउन सुरु गरेको छ। प्रतिबन्ध लगाएको पहिलो दिनमा दमौली बजारमा प्लास्टिकको झोला बोक्नेको संख्यामा कमी आएको छ। अन्य पसलमा प्लास्टिकको कम प्रयोग भए पनि किराना पसलमा भने यसको प्रयोग कम भए पनि रोकिएको थिएन। त्यस्तै ग्रामीण क्षेत्रबाट दमौली आएका व्यक्तिहरूले पनि साथमा प्लास्टिकको झोलाको प्रयोग गरिरहेका छन्। मंगलबार नगर प्रमुख वैकुण्ठ नेउपाने लगायतका जनप्रतिनिधि, कर्मचारी एवं नगर प्रहरीको टोलीले प्लास्टिकको झोला प्रयोग रोकिएको भन्दै सचेतनामूलक कार्यक्रम सहित दमौली बजार क्षेत्रमा कार्यक्रम समेत गरेको थियो। त्यस्तै कोही व्यक्तिलाई जानकारी नभएको कारणले पनि प्रयोग गरेको पाइएको र यो क्रम घट्ने व्यास नगरपालिकाको अपेक्षा छ। फेन्सी तथा कस्मेटिक पसलले भने पहिलेदेखि नै कपडा एवं कागजको झोला प्रयोग गर्दै आएकोमा प्लास्टिकको झोला प्रतिबन्धले खासै समस्या भएको छैन। प्लास्टिकको झोलाको विकल्पमा कपडा, जुट, कागज लगायतको झोला प्रयोगमा ल्याउन नगरपालिकाले आग्रह गरेको छ। 2081 वैशाख 23 गते कार्यपालिकाबाट स्वीकृत व्यास नगर प्लास्टिक जन्य वस्तु प्रतिबन्ध सम्बन्धी कार्यविधि 2081 अनुसार प्लास्टिक जन्य निषेधित वस्तु प्रयोग गर्ने प्रयोगकर्ता, प्लास्टिक झोला विक्रेता, झोला उत्पादकलाई प्रयोगको अवस्था अनुसार नाम सार्वजनिक गरी अन्य दण्ड सजाय गर्ने कार्यविधिमा उल्लेख छ। नगर क्षेत्रमा निषेधित प्लास्टिक जन्य वस्तुको झोला उत्पादन, बिक्री, वितरण, आयात, निर्यात, भण्डारण तथा प्रयोग गरेको सूचना गर्ने व्यक्ति, जफत गर्ने कार्यमा संलग्न अनुगमन समितिका सदस्य एवं कर्मचारीलाई जरिवाना रकमको 50% रकम मध्ये दामासाईले पुरस्कार दिने नगरपालिकाको कार्यविधिमा उल्लेख छ। तनहुँ जलविद्युत आयोजनाले आपतकालीन तयारी योजना अन्तर्गत सेती नदी आसपासका 15 स्थानमा अलर्ट साइरन जडान कार्य सुरु गरेको छ। रिसिङ गाउँपालिका 1 झापुटारमा निर्माणाधीन 140 मेगावाट क्षमताको यस आयोजनाले तनहुँको भीमादेखि चितवनको घुमाउनेसम्म जडान गर्न लागेको हो। करिब 35 किलोमिटर दूरीमा अलर्ट साइरन राखेर नदी तटीय क्षेत्रका समुदायको सुरक्षाका लागि अग्रिम सूचना दिन लागेको आयोजनाले जनाएको छ। जिल्लाको भीमाद स्थित हुक्सेटार, दमौलीको तनहुँ, सवाहल र आयोजना क्याम्पभित्र गरी 3 स्थानमा जडान गरिसकेको तनहुँ जलविद्युत आयोजना वातावरण अधिकृत विशाल भट्टराईले जानकारी दिए। अब छिट्टै इलाका प्रहरी कार्यालय बन्दीपुर साराङघाटमा राखिनेछ। उनले भने वर्षा अघि सबै स्थानमा अलर्ट साइरन राखी सक्ने योजना अनुरूप काम थालिएको छ। उनका अनुसार अलर्ट साइरन वायरलेस र सोलरबाट चल्ने किसिमको हुनेछ। प्याकेज 1 अन्तर्गत करिब 40 मिटर अस्थायी बाँध निर्माण सम्पन्न गरिसकेको छ। वर्षाको मौसम भएकाले 20 वर्षमा आउन सक्ने सम्भावित सबैभन्दा ठूलो बाढीलाई मध्यनजर गर्दै उक्त बाँध निर्माण गरिएको आयोजनाले जनाएको छ। बाँध निर्माण भइसकेकाले खोलामा पानीको हलचल बढ्न सक्छ। उनले भने खोलामा केही व्यक्ति जाँदैछन्, जाने तयारीमा छन् भने खतरा छ भन्ने अग्रिम सूचना दिइनेछ, जसले धन जनको क्षति हुनबाट जोगाउन सकिन्छ। नदीमा भवितव्य अवस्था आएमा आयोजना सर्वसाधारणको सुरक्षामा जिम्मेवार भएर लागेको छ भन्ने सकारात्मक सन्देश समेत दिइने आयोजना प्रवर्धक तनहुँ हाइड्रो पावरका प्रबन्ध सञ्चालक किरण कुमार श्रेष्ठले बताए। बाढी पहिरोको समयमा अग्रिम सूचना दिइनेछ उनले भनेका छन्। मादी नदी वरिपरि छन् भने सुरक्षित स्थानसम्म पुग्न लाग्न सक्ने आधा एक घण्टा अगावै सूचना दिइनेछ। प्याकेज 1 अन्तर्गत सेती नदी फर्काएर 140 मिटर अग्लो मुख्य र स्थायी बाँध निर्माण कार्य भइरहेको छ। उक्त निर्माणका लागि सोङदा कर्पोरेसन भियतनामा कालिका कन्स्ट्रक्सन नेपाल जेभीले गरिरहेको छ। गैरापाटनमा सञ्चालनमा रहेको प्राइम बहुद्देश्यीय सहकारी संस्थामा बचतकर्ताको रकम हिनामिना प्रकरणमा कास्की प्रहरीले 8 जनालाई पक्राउ गरेको छ। प्रहरीले उक्त सहकारीको 1 अर्ब 54 करोड रुपियाँ हिनामिना तथा अपचलन गरेको भन्ने सहकारी रजिस्ट्रार कार्यालय गण्डकीको पत्र प्राप्त गरेपछि सहकारीका पूर्व र वर्तमान पदाधिकारी तथा कर्मचारी गरी 8 जनालाई मंगलबार पक्रेको हो। यसअघि कास्की प्रहरीले सहकारीका बचतकर्तालाई उजुरीको आह्वान गरेको थियो। प्रहरीले मंगलबार सार्वजनिक सूचना मार्फत त्यस्तो आह्वान गरेको हो। सहकारी रजिस्ट्रारको कार्यालय गण्डकीले प्राइम सहकारीमा बचतकर्ताको बचत हिनामिना भएको भन्ने पत्राचार प्रहरीलाई गरेको थियो। त्यसपछि प्रहरीले सूचना गरेको हो। आफ्नो बचतको प्रमाण खोल्ने कागजातसहित उजुरी दिन प्रहरीको आह्वान छ। सहकारी पदाधिकारी तथा सञ्चालकले बचतकर्ताको बचत फिर्ता नगरी हिनामिना गरेको गुनासो सुनिएको थियो। प्रहरीले जेठको 20 गतेभित्र उजुरी दिन भनेको छ। प्राइम सहकारीमा कति बचतकर्ताको कति रकम हिनामिना भएको हो भन्ने चाहिँ खुलिसकेको छैन। सहकारीबाट बचत तथा सेयर रकम फिर्ता नपाउनु भएका पीडित व्यक्तिहरूले सहकारीमा रकम जम्मा गरेको आधार देखिने सेयरधनी प्रमाणपत्र, पासबुक, भाउचर, स्टेटमेन्ट, मुद्दती प्रमाणपत्र लगायतको प्रमाण र सम्बन्धित पीडित बचतकर्ताको नागरिकता समेतको परिचय खोल्ने कागज सहित कानुन बमोजिम सहकारी ठगी शीर्षकमा जारी दरखास्त लिई जिल्ला प्रहरी कार्यालय कास्कीमा सम्पर्क राख्न सम्पूर्ण बचतकर्ताहरूमा सूचित गरिएको छ। प्रहरीको सूचनामा उल्लेख छ। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। संघीय संसदको संयुक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलबाट नेपाल सरकारको आगामी आर्थिक वर्ष 2081-82 को वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत। जल देवताको रूपमा पुजिने तनहुँको आँबुखैरेनी गाउँपालिका 1 स्थित आँधीमूलमा रहेका माछा मरे मत्स्य विकास केन्द्र पोखरामा नमुना पठाइयो। व्यास नगरपालिकाले 2081 जेठ 1 गते मंगलबारदेखि प्लास्टिकको झोला प्रयोगमा प्रतिबन्ध गर्यो। प्लास्टिकको सट्टामा कपडा, जुट लगायतबाट बनेको झोला प्रयोग गर्न आग्रह। र तनहुँ जलविद्युत आयोजनाले आपतकालीन तयारी योजना अन्तर्गत सेती नदी आसपासका 15 स्थानमा अलर्ट साइरन जडान कार्य सञ्चालन गर्दै। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।